चहलपहल देख्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ फाइनली छैटमा आइसकेको छौँ। अनि छैटमा चाहिँ यति धेरै चहलपहलहरू छ नि, राम राम बाइक पार्किङ गर्ने ठाउँ छैन, बाइकहरू त्यत्तिकै भिडामभिड, मान्छेको हिँडाइ त्यत्तिकै भिडामभिड। यो साइड चाहिँ बाइक पार्किङ गर्दो रहेछ, तर यहाँनिर चाहिँ बाइक लास्टमा निकाल्नै नसक्ने गरी यति धेरै बाइकहरू जामै भइसकेको छ गाडीहरू चाहिँ यहाँनिर बाइक। हामी चाहिँ यहाँनिर बसिरहेको छौँ हाम्रो साथीलाई पर्खेर। साथी चाहिँ आएको छैन, बुनु र म चाहिँ बेपत्ता भइसक्यौँ यहाँ। देख्न सक्नुहुन्छ गाईघाटको छैट, यसपालिको 2082 सालको छैटमा चाहिँ यति धेरै भिडामभिड छ, मान्छे हिँड्ने ठाउँ छैन, बाइक गाडीहरूको त्यस्तै। फाइनली हाम्रो चाहिँ साथीहरू पत्ता लागिसकेको छ। भिडभाडमा हराउनुको चान्स चाहिँ धेरै हुन्छ। उनीहरू चाहिँ बाइक पार्क गर्नु गएको थियो, त्यत्तिकै हरायो के। हामी चाहिँ अनि यहाँनिर ओर आइसक्यौँ अब साथीहरूलाई खोज्दै। कहाँनिर छ भने ए यहाँनिर रहेछ, भेटिसक्यो है हाम्रो साथीहरू चाहिँ। केमा आएको रे?
खै आइसक्यो अन्त तिनीहरू पनि बाइकमै आएको होला, नभए छिटो हिँड्दै त नआउनु पर्ने।
अब चाहिँ देखियो हाम्रो भाउजू, अनि त्यसपछि हाम्रो लुती आइसकेको छ। केमा आएको?
इन्द्रदेव दाइले बाइकमा ल्याइदिनु भयो।
भाउजू खै दाजु?
ल म त फोन गर्न आएको थिएँ इन्द्रदेव दाजुलाई।
अनि खै ऊ भेना? ए हाम्रो चाहिँ यति ग्याङ भेला भइसकेको छ। अब हामी चाहिँ फुल्ली ग्याङ भएर पुरै बजार फाड्ने होइन गाइजहरू। यति धेरै मान्छेको क्राउड छ, पोहोर भन्दा त यसपालि धेरै भयो क्या है।
बज्छ नि साउन्ड बज्छ भने त है, मैले बोलेको पनि सुनिनँ मोबाइल।
हजुर ज्याउ आमा लागिसक्यौँ हामी चाहिँ लागिसक्यौँ अब के अरे छैटको गेटनिरी, गेटतर्फ।
ए हो,
अनि उतै गएर भेट्ने भेनाहरूलाई पनि। खै ओइ केटाकेटीहरूको हाँसोमा त है हराइजाला फेरि। हामी चाहिँ गेटनिरी गइसक्यौँ।
यो कसरी जेन्जीहरूले हामीलाई फेरि पछाडि दिन्छ फेरि।
यो चाहिँ देख्न सक्नुहुन्छ प्रवेश गर्ने ठाउँ। अनि यहाँनिर चाहिँ सबजना छौँ।
हेलो गाइस, फाइनली हामी आइसक्यौँ।
यो चाहिँ रह्यो हाम्रो गेट।
मानेन हिँड्दै आउने।
दाइ
फेरि कहाँको भान्डा नगर्न भिडियो सिडियो भान्डा।
इन्द्रदेव दाइले
फाइनली हाम्रो दाजु पनि आइसक्नु भयो यहाँनिर।
आज हामीलाई दह्रो टिप्स दिनुहुन्छ होला यता भेना।
टिप्स कति 5 रुपियाँ ले।
हाम्रो लुते दाजुलाई चाहिँ झन्डै एउटा मोटीले यसरी हानिदिएर उहाँ पर पुर्याइदिएछ।
ए हामी तिनजना यस्तै थियौँ कि यस्तै सुक्दै ड्याममै दिएछ।
झनै ढाडै सर्के।
यिनीहरू दाइ भरे फेरि करङ भाँचेर फेरि जिल्ला अस्पतालतिर लानु पर्यो भने बर्बाद छ है।
होइन म त्यसलाई लाउँथ्यो पक्रिएर भए पनि।
चाहिँ गेटदेखि एन्टर गरिसक्यौँ। अनि यो चाहिँ इन्टर गरिसकेपछिको डेकोरेसन एकदमै राम्रो। वाउ, यो झिलिमिलीहरू लाएर एकदमै राम्रो बनाउनु भएको रहेछ।
झन् भिडियोमा बनाउँदिनँ।
अनि त्यसपछि हामी चाहिँ सब साथीहरू मिलेर एकदमै यहाँ चाहिँ भिडामभिड धक्का मुक्का। इन्द्रदेव दाइलाई समात है उडाइदेला ढक्का। ओ सर्ते इन्द्रदेव दाइलाई समातै उडाइदेला धक्का दिएर।
राम्रो हो, भिडियो पठाऊ है गाइस। मोबाइल खोजेर लगलाई भिड।
मलाई खोजेर लगेको भने त फेरि। ओ my God, यो के हो? देख्न सक्नुहुन्छ यो भिड। आउने पनि त्यत्तिकै हुनुहुन्छ, जाने पनि त्यत्तिकै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यति धेरै आउने मान्छेको क्रम छ नि। भर्खर अब अहिले कति बज्यो भने अहिले चाहिँ 8 बजेको छ। अब एकछिनपछि चाहिँ एकदमै धेरै मान्छेहरू हुँदैछ। के फाइनली हामी चाहिँ पूजा गर्ने ठाउँमा आइपुगिसक्यौँ। पूजा गर्ने ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ एकदमै रमणीय दृश्य हुन्छ क्या यतिखेर चाहिँ। बिचमा पानी वरिपरि दियो। अनि यहाँ चाहिँ पूजा गर्ने मान्छेहरू चाहिँ अब व्रत बसेको मान्छेहरू चाहिँ साइड साइडमा बसेर, अनि यो चाहिँ एकदमै राम्रो। अर्काको पनि हुन्छ क्या यो चाहिँ भागमा, जस्तै जसले के भाकल गरेको छ आफूले मागेको चिजहरू पुरा गर्नको लागि चाहिँ यसरी दिँदो रहेछ, दिएर आफ्नो भागहरू पनि राख्दो रहेछ। त्यो चाहिँ मैले सुनेको थिएँ अनि एकदमै राम्रो लाग्छ क्या मलाई यो हेर्न चाहिँ, आनन्दित। फोटोसुट पनि सक्यो, ल जाम अब।
ल ल जाम गाइस।
बजरङ्गी बाबा की जय, हनुमानजी हनुमानजी बजरङ्गी
हनुमानजी हनुमानजी की
जय, हनुमानजी की जय हो।
हनुमानजी की।
टिका लगाइदिएर आशीर्वाद दिनुहुँदो रहेछ होइन? पुरै चक्का जाम नै भयो त, चक्का जाम।
हनुमानजीको पुच्छर बाँगेको छैन त।
हनुमानजीको पुच्छर देख्न सक्नुहुन्छ। यो चाहिँ लङ्का जलाउँदाखेरि छोटो भयो जस्तो छ, लङ्का जलाउँदाखेरि छोटो भएको पुच्छर यही हो।
हनुमानको पुच्छर लङ्का जलाउँदा जलेर बाँकी रहेको
लङ्का जलाउँदाखेरि जलेर अलिकति बाँकी रहेको पुच्छर यही हो।
यी भान्टाले चाहिँ।
हनुमान बाबा की जय।
हनुमान बाबा की जय। अर्को हनुमान बाबा पनि भेट्यो। अर्को बाबाजीको चाहिँ हनुमानजीको चाहिँ अलिक पुच्छर रहेछ, उहाँले चाहिँ लङ्का चलाउनु भएको होइन क्या। जय श्रीराम। भाँचे पनि म समातिहाल्छु, चिन्ता नगर।
कसलाई माछालाई?
राम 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 राम। के भयो के भयो?
राम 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 राम।
राम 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 राम। यो त लास्ट भरि रहेछ साँच्चै भनेको बिचमा त भिडभाडले वाक्क लाएर हामी चाहिँ फाइनली काँस घारीतिर डुल्दैछौँ गाइज। अब सरितालाई त बमेटै आउनु खोज्छ अरे,
हामी त खोला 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 हिँड्दैछौँ त गाई।
एकदम खोलाको ढाडर। बेलुन किन्ने खुसी यति भयो, छैन भयो तिमीहरूलाई।
अच्छा ऊ खुवाउनु न पानीपुरी। पानीपुरी।
ल ल अहिले खाम्ला।
जाम है।
शिवजी र के अरे शिवजी र पार्वती हो के अरे। खेलाउने कुराहरू चाहिँ साह्रै राम्रो राम्रो होइन, जुन देख्यो नि किनौँ जस्तो।
उहाँ बोल्नु न माग्न।
यो कसरी हो यो? कति रुपियाँ अरे? 100 रुपियाँ। हामी चाहिँ सब साथीहरूले छोडेर अलपत्र परिसक्यौँ। हामी चाहिँ यहाँ तिनजना, यो दुईटा चाहिँ बेलुन खेलाउँदै बसिरहेछ, म चाहिँ एकदम भिडियो बनाउँदै ठिक्क। हामी चाहिँ यहाँनिर साथीहरूलाई पनि यता जाँदा नि छैन उता जाँदा नि छैन, त्यही भएर अलपत्र हुँदै बसेको अवस्था छ। लगाकर कितना क्युट हो गया रे। ए 200 रुपियाँको चस्मा हेर्नुहोस् साथीहरू, 200 रुपियाँको हेर्न कति राम्रो हौ।
किन्ने अरे क्या उसले आकृति। एकछिन रुके, म एउटा फोटो खिच्ने अरे, फोटो खिच्ने अरे।
यो भन्दा यही राम्रो छ पुनु।
कस्तो उसले खिच्ने अरे क्या?
मेरो पनि फेरि त्यही हो भनेर माग्नु बेर लाउँदैन। यहाँ ट्राई गर्दैछौँ, ट्राई।
ए बहिनीले किन्ने अरे क्या चस्मा? ट्राई गर ल। रुक एकछिन, खै एउटा खोइ मलाई कस्तो देखेछ हेर्नु। रुक ल
ल ल ल ल नक्कल पार नक्कल।
ल, कसलाई मन परायो अरे नानीलाई? ल
ए नक्कल पार फ्रीमा। ल ल ल ए लाएर फोटो खिचिहाल फ्रीमा। ए सेप सेपको लगा नि, एउटै नलगा, अर्को निकालेर लगा।
लिएको कुन लिएको? यो लिने राम्रो छ यो।
लिनु औ मेल्न लिनु।
लिग यही
पैसा छ कि छैन? बेकारमा पैसा नहुने बेला खै मेरो।
बजाइदेऊ यार,
बिग्रो।
बिग्रिँदैन यस्तो गर्न। यस्तै हो क्या।
गर्ने हो क्या?
स्पेसल के हो यो? के हो भाइ यो? कागती चिया हो? निबु टी।
हामी त पानीपुरी खाने होला होइन?
जाऊ ल।
म त चिसो पानी खुवाएँ घरमा।
छोरा आइसक्यो, छोराले मेरो फोटो खिच्दै एउटा।
सबैजना यही बसिराख्नु है।
आज चाहिँ हामी रसवालीहरू भेला भएका छौँ सबैजना मिलेर। आज दाजु भाउजू पनि आउनु भएको छ।
चिया मिठो छ।
हाम्रो सोल्टिनीहरू हुनुहुन्छ, लेमन टी खाँदैछ हाम्रो साथी, हाम्रो भेना।
बहिनीहरू भोक लाग्यो भन्दै थियो, यसको बहिनीहरू। कसलाई नाचेको? अब हो र। हामी चाहिँ फाइनली अब निस्क्यौँ, धेरै बेर भयो बसेको। अनि सबैजना बाहिर निस्किसक्नु भयो। अनि हामी चाहिँ
हामी चाहिँ गेटदेखि बाहिर पनि निस्किसक्यौँ। अनि सबैजना साथीहरू मिलेर चाहिँ पुलमा जाने कुरा भयो। अनि हामी चाहिँ पुलमा जाने भयौँ। अनि यहाँनिर चाहिँ एकदमै मान्छेहरूको भिडभाड थियो, घर जाने क्रम जारी थियो होइन। अनि पुलदेखि चाहिँ एकदमै राम्रो देखिन्छ क्या, यो चाहिँ लोभलाग्दो दृश्य हुन्छ। अनि त्यही भएर हामी पुलदेखि पनि हेऱ्यौँ। यो वर्षको छठ पनि एकदमै रमाइलोसँग बित्यो, हाम्रो चाहिँ एकदमै राम्रो पनि भयो। आशा छ तपाईँहरूलाई पनि यो भिडियोबाट केही इन्फर्मेसन पनि मिल्यो अनि प्लस तपाईँहरूले इन्टरटेन पनि गर्नुभयो। हेर्दै गर्नुहोला मेरो भिडियो। Thank you.